जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। यर्मियाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 11 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ करारको भङ्ग। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, यस करारका शर्तहरू ध्यानसित सुन र यहूदाका मानिसहरू र यरूशलेमका बासिन्दाहरूलाई भन। मैले तिनीहरूलाई भन, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, यस करारलाई शर्तहरूलाई पालना नगर्ने मानिस श्रापित होस्। करारका ती शर्तहरू जो मैले तिनीहरूका पिता पुर्खालाई मैले फलामको भट्टी अर्थात् मिश्र देशबाट निकालेर ल्याउँदा तिनीहरूलाई आज्ञा गरेको थिएँ, मेरो आज्ञा पालन गर र मैले तिनीहरूलाई आज्ञा गरेको सबै कुरा मान र तिनीहरू मेरा प्रजा हुनेछौ र म तिमीहरूका परमेश्वर हुनेछु। तब दुधे बालक र मह बग्ने एउटा देश दिनेछु। तब भनी मैले तिमीहरूका पिता पुर्खासित खाएको शपथ म पूरा गर्नेछु अनि त्यो देश जो आज तिनीहरूको अधिकारमा छ। मैले जवाब दिएँ, हे परमप्रभु, आमेन। परमप्रभुले मलाई भन्नुभयो, यहूदाका सबै सहरहरू र यरूशलेमका गल्ली गल्लीहरू हुँदो यसो भन्दै ती सबै कुरा घोषणा गर, यस करारका शर्तहरू ध्यानसित सुन र पालना गर। जुन बेला मैले तिनीहरूका पिता पुर्खालाई मिश्रबाट छुटाएर ल्याएँ, त्यस बेलादेखि आजको दिनसम्म तिनीहरूलाई दृढतापूर्वक बारम्बार मेरो आज्ञा पालना गर भन्ने चेतावनी दिँदै आएको छु। तर तिनीहरूले ध्यानसित सुनेनन्, अर्थात् मेरा कुराहरूमा कान थापेनन्। त्यसको सट्टा तिनीहरू आफ्नै दुष्ट हृदयको हड्डीपनमा लागिरहे। करारका सबै भागहरू पालना गर्नु भनी मैले आज्ञा गरेको थिएँ, तर तिनीहरूले यसो पालना गर्न इन्कार गरे। त्यसैले करारका सबै श्रापहरू मैले तिनीहरूमाथि ल्याएँ। तब परमप्रभुले मलाई भन्नुभयो, यहूदाका मानिसहरू र यरूशलेममा बस्नेहरूले षड्यन्त्र रचेका छन् र तिनीहरू आफ्ना पिता पुर्खा जसले आफ्नो वचन सुन्न इन्कार गरे तिनीहरूका पापतिरै फर्किगएका छन्। तिनीहरू अरू देवताहरूको सेवा गर्न तिनीहरूका पछि लागेका छन्। मैले तिनीहरूका पिता पुर्खासित गरेको हो मेरो करारलाई इजरायलका घराना र यहूदाका घराना दुवै भङ्ग गरेका छन्। त्यसकारण परमप्रभु यसो भन्नुहुन्छ, म तिमीहरूमाथि विपत्ति ल्याउनेछु जसबाट तिनीहरू उम्कन सक्दैन। तिनीहरूले मेरो पुकारा गरे तापनि म सुन्ने छैन। तब यहूदाका सहरहरू र यरूशलेमका मानिसहरूले गएर ती देवताहरूको पुकारा गर्नेछन् जसका निम्ति तिनीहरूले धूप बालेका थिए। तर तिनीहरूले आफ्नो आपतको बेलामा ती देवताहरूले तिनीहरूलाई कसै गरेर पनि सहायता गर्ने छैन। हे यहूदा, तिनीहरूका जति सहरहरू छन् ती तिनीहरूका देवताहरू भएका छन्। यरूशलेमका जति गल्लीहरू छन्, शर्मलाग्दो बाल देवतालाई धूप चढाउने वेदी पनि त्यस्तै भएका छन्। त्यस जातिको निम्ति प्रार्थना नगर, अर्थात् तिनीहरूका पुकारा वा बिन्ती नचढा, किनभने तिनीहरूका दुःखको समयमा तिनीहरूले मेरो पुकारा, तिनीहरूको गरेको पुकारा म सुन्ने छैन। मेरो मन्दिरमा मेरो प्रिय के गर्दैछ? जब ती जसले आफ्नो दुष्ट योजना धेरैसित बनाइसकेको छ, ती के अर्पण गरिएका मासुहरूले तिनीहरूको दण्ड परसम्म पार्न सक्छ र? जब तिमीहरू दुष्ट काममा लाग्छौ तब तिमीहरू हर्षित हुन्छौ। परमप्रभुले तिमीहरूलाई असल फल भएको सुन्दर हरियो जैतुनको रुख भनी नाउँ दिनुभएको थियो, तर भयङ्कर आँधीबेरीको गर्जनसित उहाँले त्यसलाई आगोमा लगाइदिनुहुन्छ, त्यसका हाँगाहरू भाँच्नेछन्। सर्वशक्तिमान परमप्रभु परमेश्वरले तिमीहरूलाई रोप्नुभयो, उहाँले नै तिमीहरूमाथि विपद ल्याउनलाई फैसला गर्नुभएको छ, किनभने इजरायलका घराना र यहूदाका घरानाले दुष्ट काम गरेका छन् र बाल देवताको निम्ति धूप बालेर मलाई रिस उठाएका छन्। परमप्रभुले तिनीहरूको षड्यन्त्र मलाई देखाउनु भएकाले मैले थाहा पाएँ, किनभने तिनीहरूले मेरो के गरिरहेको थियो त्यस बेला उहाँले मलाई सो देखाइदिनु भयो। म त मार्नलाई लान लागेको एक सुँधो थुमा जस्तो थिएँ। तिनीहरूले यसो भन्दै मेरो विरुद्धमा षड्यन्त्र रचेको मलाई थाहै थिएन। त्यस रुखलाई त्यसको फल समेत नाश गरौँ, त्यसलाई यी जीवितहरूको देशबाट काटेर फ्याँकिदिउँ र त्यसको नाउँको कहिले सम्झना नगरियोस्। तर हे सर्वशक्तिमान परमप्रभु, तपाईँ मेरो धर्मसित न्याय गर्नुहुन्छ र हृदय र मनको जाँच गर्नुहुन्छ। तपाईँले तिनीहरूमाथि बदला लिनुभएको म देख्न पाऊँ, किनभने तपाईँलाई नै मैले मेरो मुद्दा सुम्पिएको छु। यसकारण मेरो प्राण लिन खोज्ने अनातोतका मानिसहरूका सम्बन्धमा परमप्रभु यसो भन्नुहुन्छ, ती मानिसहरू जो तँलाई भन्छ, परमप्रभुको नाउँ अगमबानी नगर, नत्र त हाम्रो हातबाट मर्नेछस्। यसकारण सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिमीहरूलाई दण्ड दिनेछु। तिनीहरूका जवान मानिसहरू तरवारले मारिनेछन् र तिनीहरूका छोराछोरी चाहिँ अनिकालले मर्नेछन्। तिनीहरूमा कोही पनि बाँच्ने छैनन्, किनभने तिनीहरूको दण्डको वर्षमा म अनातोतका मानिसहरूमाथि सर्वनाश ल्याउनेछु। हालेलुया। परमप्रभु परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।